उनी मर्नुका कारण केही छन् कि भनेर पत्तो लाग्छ, यही दुईटाको माध्यमबाट पत्तो लाग्छ जस्तो लागेको छ। आफूले त्यस्तो गरेर राखेको बुहारीले आफ्नो आत्मालाई किन त्यसो गर्यो? तिनीले मर्ने भएदेखि यही घर वरिपरि ठाउँ थियो, यही यतापट्टि दुनियाँ ठाउँ थियो, उनी वहीँ पुग्नुको कारण चाहिँ कोही छ कि पर्दा पछाडि? हो हो हो
एउटा म्यासेज आयो, म्यासेज आएपछि उहाँले आत्महत्या गर्नुभयो, नदीमा फाल हान्नुभयो। यो आफैमा जो कसैलाई सुन्दाखेरि अचम्म लाग्छ। तर पनि तपाईँहरू त अब परिवारको मान्छे हो, हामीले भन्दा तपाईँहरूले पक्कै पनि नजिकबाट उहाँलाई चिन्नु भएको छ होइन? अब तपाईँहरूलाई के लाग्छ त यो कसरी किन चाहिँ भयो होला भन्ने एक प्रकारले?
मलाई अलिकति शङ्का, हजुर बोल्दै गर्दा मैले काटेँ, हजुर बोल्दै गर्दा पनि मलाई अलिकति लाग्ने कुरा, कुनै पनि कुराको आरोप साबित नभएसम्म लगाउन पनि अप्ठ्यारो लाग्छ। त्यसमध्ये पनि बुहारी मरेर गइसकिन्। उनीको नेचर के थियो भनेदेखि थोरै एकान्त मन पराउने, एकदम एकान्त प्रेमी।
एकान्त प्रेमी।
बिहान उठेर आफ्ना घरायसी कामकाज गर्थिन्, परिवारको खानेपिनेदेखि लिएर सबै कुरा बिहान गर्थिन्। अनि त्यस पछाडि खाना खाइसके पछाडि लगभग 2-3 घन्टा उनी आफ्नै कोठामा या एकान्त ठाउँमा अलिक पर गएर मोबाइल चलाएर बस्ने गर्थिन्। अब मोबाइल चलाउँदा 2 मिनट, 4 मिनट, 10 मिनट, 20 मिनट कुरा होइन, 1 घन्टा, कम्तीमा 1 घन्टादेखि लिएर 3 घन्टासम्म एकै ठाउँमा बसेर मोबाइल चलाउँथिन् तिनी। अनि त्यो एउटा कुरा, त्यसले त्यही मोबाइलमा कोही साथी भेटिन् वा कसैले त्यो खालको केही काम गर्यो कि के भयो कि भन्ने एउटा सकको कुराहरू रह्यो है। अनि अब अन्तिम अवस्थामा चाहिँ उनी मूलघाटसम्म पुग्नको कारण तिनीले मर्ने भएदेखि यही घर वरिपरि ठाउँ थियो, यही यतापट्टि दुनियाँ ठाउँ थियो, उनी वहीँ पुग्नुको कारण चाहिँ कोही छ कि पर्दा पछाडि, जो आज हामीले पनि देखेका छैनौँ, माइती पक्षले पनि देखेका छैनौँ, र कहीँ कसै पर्दा पछाडि कोही थियो र रहेछ भनेदेखि त्यसको कारणले हो कि, मलाई त्यो एउटा शङ्का लाग्छ अहिले। अब बिमारको कारणले उनीले आत्महत्यै गर्नुपर्ने खालको बिमार थिएन। मैले त बा अलिक गाह्रो पनि हुन्छ यस्तो भनेर तत्काल लगेर जचाएँ, म आफै गएँ र 1 महिनाको दबाई ल्याएर, मैले अघि पनि भने 1 महिनाको दबाई ल्याएर खुवाइरहेको थियो, 4 दिन सकिन बाँकी थियो। दबाई लिन जान्छु भनेर छोरालाई भन्दा छोराले पनि 4 दिनको दबाई छ खाऊ, त्यस पछाडि जहीँ लगेर भनी उपचार गराउँला, तिमी नात्यो, तिम्रो केही ठुलो कुरा छैन पनि भन्ने कुरा भइरहेछ, अनि साह्रै पीडा हुन्छ भने भन भन्दा होइन त्यस्तो त हुँदैन भनेर भन्थ्यो। उनको चेहराले पनि बताउँथ्यो त्यो त्यति धेरै ठुलो पीडामा छिन् जस्तो देखिँदैन थियो त्यो कुरा।
छोरा र बुहारीको विवाह चाहिँ कहिले भएको थियो?
यो 2073 साल असोज 17 गते नै होला, काटिएर खासै घाँस काट्न जानेको जस्तो गर्दैन थियो। त्यसो भएपछि लु होस् भनेर भनौँ, अनि एक मुठो घाँस यसो काटेर सासूले बोकाइदिएर टाउको बाङ्गो बाङ्गो गरेर लिएर आउँथिन्। अनि त्यो यति घाँस त हामीलाई धेर भयो नि थोर भयो नि त्यो किन जानु पऱ्यो भन्थ्यो, पठाउँदैन थियौँ त्यो। त्यस्तो कुरा थियो हेर्नुहोस्। अब त्यति गरेर रहेको मलाई हरेक कुरामा एउटै कुरा दोहोर्न मन लाग्छ, आफूले त्यस्तो गरेर राखेको बुहारीले आफ्नो आत्मालाई किन त्यसो गर्यो? पीडाको विषय हेर्नुहोस् है, यो पीडाले कुनै समयमा पनि वास्तविक पत्तो लागेन भने छोड्दैन जस्तो लाग्छ, अलिक गाह्रो लाग्छ त्यतातिर गर्ने, अलिक भावुक पनि बनिएला, समस्या होला है, त्यस्तो हुन्छ। र अहिले छोरो पनि अत्यन्तै ठुलो पीडामा छ, साह्रै पीडामा छ। अस्ति पनि कुन एउटा मिडिया यता बिर्तामोडतिरको आउनुभएछ, कुरा गर्नुभएछ, साह्रै ज्यादा उसले पनि आफ्नो एउटा उ गर्यो, घात गर्यो। अनि मैले सम्झाइरहेको छु त्यति ठुलो धेरै घात गरी नरहौँ, उनीहरूले छोडेर गइन् तर उनको सम्झनामा रहन पनि सकिन्छ। उनीलाई कसैबाट त्यस्तो पीडा भएर उनले आफ्नो आत्मालाई त्याग गरेकी रहेछन् भने जसले गरेको छ त्यसलाई नछोडौँला, म लाग्छु त्यसका लागि। अब हामीले एउटा विकल्प त्योभन्दा अर्को केही छैन, बचाउन सक्ने चान्स पनि छैन, संसारमा देख्ने चान्स पनि छैन। कुनै पनि प्राणीको प्राण गइसकेपछि फर्किँदैन, यो हत्या नगर भनेर छोरालाई पनि अहिले भनिरहेको छु। म अहिले किनमेलमा यी गाउँको मेरो भाइ एकजना भाइलाई लिएर आएको छु, नभए छोरै आइहाल्थ्यो उसलाई, अब गाह्रो छ सँगै लिएर हिँड्नलाई। अत्याधिक भन्दा पनि अत्याधिक, अब यस्तो पर भनौँ न यो आवश्यकताभन्दा बेसी त नभनौँ अब, तर पनि नि त्यो अलिक ज्यादा नै माया गरेको जोडी किन धेरै दिन टिक्दैन भने जस्तो नि एउटा त्यस्तो पनि भइरहेको छ। त्यस्तै छ हजुर। अब हामीले दिने गतिविधिहरू नै छन्। अब मिडियाहरूले भरसक सत्य तथ्य पत्तो लगाउनका लागि खोजी गरिदियोस्।
हामी आफ्नो तर्फबाट जति बेला जहाँ जान, जे गर्न, जे भन्न, मैले मेरी बुहारीको बारेमा दुःख पाएँ म भन्ने पक्षमा छैन। र मैले त अझै बार बार भन्दैछु, मेरी बुहारीको उसमा कसुरदार गर्ने मान्छे मेरो जोसुकै किन नहोस्, छोरै रहेछ भने पनि, श्रीमती नै रहेछ भने कानुनको कठघरामा उभ्याउन म पछि पर्दैन। त्यो कुरा चाहिँ एकदमै हो। तर
के छ अब यो? हजुर भन्नुहोस्, के भन्दै
अनि अब यसभन्दा पछाडि मैले अघि पनि भनिहालेँ, अब अहिले तत्कालै मेरा सम्धि सम्देला, मेरा के अरे छोराका ससुराली पक्षहरूसँग भयो के भन्ने खालको कुराहरू, आन्तरिक यस्तो थियो छोरीको गतिविधि, यस्तो थियो, मैले माइतीमा तपाईँको छोरीको गतिविधि कस्तो थियो, किन मरिन्, कसो रह्यो भन्न पाएकै छुइनँ। उहाँको नेचर कस्तो थियो, घरमा आउँदाखेरि चाहिँ यस्तो यस्तो थियो, मेरो घरपट्टिको खबर सुनाउला, मेरो घरमा रहन्जेल चाहिँ यस्तो थियो है, यहाँ कस्तो थियो, यहाँका चिनजानका साथी कति थिए, के थिए, मेरो घरमा चाहिँ यी थिए भनेर भनौँला भन्ने समय छ। अब त्यही कुरा गरौँला भन्ने छ। त्यस्तै छ।
के छ अब यो घटना चाहिँ कहिलेसम्ममा पत्तो लाग्ने आशा छ तपाईँलाई?
मलाई जहाँसम्म पत्तो लाग्ने आशा चाहिँ अब पोस्टमार्टमको रिपोर्टले एउटा कुरा बताउला, त्यहाँबाट घटनाको सत्य तथ्य बाहिर आउन सक्ने सम्भावना छ। यदि त्यहाँ केही भेटिएन भने पनि मलाई यो उनीले जोसँग जसरी गफ गरेकी थिइन् त्यो कल डिटेल्स हेर्दाखेरि पक्कै केही कुरो पत्ता पाइएला, कसैको मोबाइल नम्बरहरू पत्ता पाइएला, कोसँग गफ गरेकी थिइन्, के गरेकी थिइन्, र उहाँहरूसँग बसेर कुरा गरिसके पछाडि उनी मर्नुका कारण केही छन् कि भनेर पत्तो लाग्ला कि भन्ने आशा चाहिँ नै दुईवटा एउटा माध्यम, यही दुईवटाको माध्यमबाट पत्तो लाग्छ जस्तो लागेको छ।
यस्तो घटनाहरू घट्नुमा तपाईँले मोबाइल भनौँ, फेसबुकहरू कतिको दोषी देख्नुहुन्छ?
मोबाइल र फेसबुक आफैमा त दोषी होइनन् है, यो आधुनिक युगका यी साधनहरू थिएनन् भने अबको युगमा चल्न पनि सकिँदैन, तर दोषी बनाइयो।
होइन,
हेर्नुहोस् है, गलत प्रयोगको कारणले गर्दाखेरि धेरै, मेरो बुहारी मात्रै होइन, सायद मलाई त लाग्छ गाउँघरमा सहरमा घट्ने घटनाहरू जे जति छन् त्यसको झन्डै 50% भन्दा माथि चाहिँ यो मोबाइल, फेसबुक, च्याट, इमो यी आदि इत्यादि नै हुन्।
यसको गलत प्रयोग गरे।
र यो गलत प्रयोगको कारणले गर्दाखेरि घटना घट्न सक्छ। सायद मेरो परिवारमा पनि पो त्यस्तै भयो कि भन्ने सकसम्म लाग्छ मलाई।
अब यस्ता घटनाहरू चाहिँ अलिकति आउन अथवा रोक्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिलो कुरा त यस्ता घटना घट्नबाट रोक्नको लागि प्रयोगकर्ताहरू नै सचेत हुनुपर्छ। यो प्रयोगकर्ताहरूलाई सचेत गराउनका निमित्त यो जुन साधनहरूबाट जुन घटना घट्छ त्यसमा सरकारको तर्फबाट पनि निश्चित मापदण्ड राखिनुपर्छ। त्योभन्दा बाहिर गएर गरिएका यी क्रियाकलापहरूलाई आवश्यक पर्यो भने दण्ड पनि गर्नुपर्छ। त्यस पछाडि गलत भनौँ न यी अहिलेका साधनहरूलाई गलत ढङ्गले प्रयोग गर्नु हुँदैन कि भन्ने उनीहरूले पछाडि बुझ्लान् जस्तो लाग्छ मलाई।
तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने कुरा मेरो घर परिवारबाट जुन घटना घट्यो मैले वास्तविकता सबै उजागर गरेको छु। यदि काहीँ कतै कसैले त्यस्तो खालको कुराहरू जसले हेर्नु भएको छ, जसले देख्नु भएको छ, फेसबुकहरू हेर्नु भएको छ, भनौँ अब इमोहरूबाट देख्नु भएको छ, कुनै मिडियाहरूबाट देख्नु भएको छ, यदि त्यस्ता खालका सत्य तथ्य घटनाहरू यथार्थमा ल्याउनका लागि कुनै नयाँ खालका प्रविधिहरू उहाँहरूले थाहा पाएको छ भने पनि त्यसको जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र यस्ता खालका घटनामा सामेल हुने मानिसहरूसँग कतै काहीँ छन् भनेदेखि, शङ्का लाग्छ भनेदेखि नजिकको प्रहरी कार्यालय, पत्रकार मित्रहरू र म स्वयंलाई जानकारी गरिदिनु भए थप सत्य तथ्य घटना पत्तो लाग्ने थियो भन्ने मलाई लाग्छ।
हुन्छ, हाम्रो लागि समय छुट्याइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
हवस्, अब कहाँबाट भएर कहाँ कहाँबाट पनि तपाईँहरू यहाँ आएर मलाई मेरो परिवारमा घटेको घटनाको बारेमा उजागर गर्न, वास्तविकता पत्ता लगाउनका लागि यहाँ आइदिनु भयो। म अत्यन्तै पीडित पनि छु, म अलिकति संवेदनशील छु। यति बेला म आफै घरेलु हिंसामा भएका बार बार मिडियामा सुनिएका कुराहरूबाट त्यत्तिकै दिक्क लागिरहेको अवस्थामा आफ्नै परिवारमा घटना घटिरहेकोलाई जब तपाईँहरूले आएर सबै ठाउँमा पुर्याइदिने कोसिस गर्नुभएको छ, सत्य तथ्य ढङ्गले यो मिडियालाई प्रचार गरिदिनुहोस् र यसभन्दा पछाडि यो खालको घटना नघट्नका लागि आवश्यक कदम चालिदिनुहोस्।
मेरो यही अनुरोध छ। धन्यवाद मेरो पनि हजुरलाई।